नमस्कार आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू। देवगुरु बृहस्पतिको अतिचारी, देवगुरु बृहस्पतिको वक्री, देवगुरु बृहस्पति अस्तसँगै 13 महिनाको समय अवधिभित्र कालपुरुषको दशौं राशि यानि मकर राशि भएका व्यक्तिहरूलाई, महानुभावहरूलाई के कस्तो फल रहने गर्दछ त? देवगुरु बृहस्पति मिथुन राशिमा करिब 13 महिनाको समय अवधिभित्र मिथुन राशिमा नै रहिरहनेछन् र मिथुन राशिमा भएर दायाँ बायाँ अगाडि पछाडि हेरेर मकर राशि भएका व्यक्तिहरूलाई कस्तो क्षेत्रहरूमा लाभ प्राप्ति गर्दैछन् त मित्रवर्गहरू? मैले तपाईलाई साढे सातीको कुरा लिएर जोडिन, यहाँ मैले सूर्यको गोचरको कुरा लिएर जोडिन र मैले यहाँ राहुको गोचरको कुरा लिएर मैले कदापि पनि जोडेको छैन। विषयवस्तु केवल देवगुरु बृहस्पतिको राशि परिवर्तनसँग सम्बन्धित रहेको छ र हामीले गन्दै जाँदाखेरि कुन भावमा ग्रह बस्छ, उसको शुभ फल के हो, अशुभ फल के हो, उसको कारकत्व के हो, त्यो सम्पूर्ण विषयवस्तुहरूलाई हामीले अनुसन्धान गरेर, अनुसरण गरेर र हाम्रो जीवनको एउटा भोगाई भोगेर तपाईहरूलाई विशेष गरेर हामीले बताइरहेका छौँ। र मकर राशि यसैमा भन्ने हो भने एउटा शक्तिशाली अनि पावरफुल राशिको रूपमा पनि लिइने गर्दछ। र मकर राशि भएका व्यक्तिहरू जीवनको पूर्वार्धमा धेरै दुखी हुन्छन्, दुखी हुँदैनन् भन्ने कुराहरू म भन्न सक्दिनँ, तर जीवनहरूमा एकदम कोमल मुटु भएको हुने गर्दछ, कोमल मन भएको रहने गर्दछ र तर त्यही कोमल मुटु एकदम पछि वज्रको बाण सोसरह रहने गर्दछ। एकदम मृदुभाषी त कहिल्यै पनि हुन सकेनन् यिनीहरूले, रुखो बोली यिनीहरूमा त रहिरहने गर्दछ। सधैँ अरूलाई दुःख दिने, पीडा दिने काम बाहेक अरू जीवनहरूमा सहयोगी भावना भने कहिल्यै पनि यिनीहरूमा विशेष गरेर रहन सक्दैन। मकर राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शनिको प्रभाव हो। शनि भनेको मृदुभाषी कहिल्यै पनि बन्न जानेन, बा उसको स्वभावहरूमा शीतलता कहिल्यै पनि आउन सकेन र साथसाथै उसले जीवनहरूमा अशुभै अथवा नराम्रो कर्म यदि गरेको छ भने त्यसैबाट पनि ऊ सफल बनेको हामीले धेरै उदाहरणहरू देखिरहेका छौँ। र मकर राशि भएका व्यक्तिहरू धर्म कर्म नगर्ला तर धन भने अवश्यमेव कमाउने गर्दछ र मान्छेहरूलाई जोड्न नजान्ला तर धेरै व्यक्तिहरूसँग झैझगडा भने अवश्यमेव पारिरहने गर्दछ। यो भनेको उसको बाणी नै उसको लागि घातक बन्दछ। चर्को स्वरले बोलिदिन्छ, चर्को सबैलाई मन पर्दैन, अप्रिय रहने गर्दछ। त्यसै कारणले गर्दा आफ्नो बोलीलाई लगाम लगाउन सक्नुभयो, आफ्नो बोलीलाई नियन्त्रण गर्न सक्नुभयो भने अवश्यमेव तपाई भनेको सबैभन्दा शक्तिशाली नै हुनुहुन्छ भन्ने कुराहरूमा कहिल्यै पनि दुई मत नहुनु होला मकर राशि भएका व्यक्तिलाई। मैले धेरै विषयवस्तु बाहिरतिर जान खोजिनँ। म देवगुरु बृहस्पतिको राशि परिवर्तन के कस्तो रहेको छ भन्ने कुराहरू भने प्रस्तुत गर्नुभन्दा पूर्व तपाई यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको, पहिलो पटक यो भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो विशेष गरेर यो आध्यात्मिक प्रस्तुति, यो वार्षिक राशिफल अथवा ग्रह गोचरीय फल कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब म जाँदैछु मकर राशितिर। मकर राशि भएका व्यक्तिहरूका लागि रोग शोकहरूको विशेष गरेर प्रभाव रहनेछ भन्ने कुराहरू पनि रहेको छ। शनिको 7.5 दशाबाट त निवृत्ति प्राप्ति गरिसकेको छ र म त्यो फलतिर म अगाडि बढिन, तर पनि देवगुरु बृहस्पति छैटौं भाव रोग भावमा गएर बसेका छन्, ऋण भावमा गएर बसेका छन्, शत्रु भावमा गएर बसेका छन्, एउटै रन्ध्र स्थानमा, छिद्र स्थानमा गएर बसेका छन्। जीवनहरूमा नराम्रो त हुन्छ हुन्छ नै मित्रवर्गहरू। शनिको 7.5 दशा त छुटो, तर देवगुरु बृहस्पतिको अतिचारी दशा भने तपाईलाई लाग्नेछ मित्रवर्गहरू। र जुन रोग शोकहरू भने विशेष गरेर वृद्धि रहनेछन्। छैटौं भाव भनेको रोगको भाव हो, रोगहरू हुन सक्छ। तपाईको पहिल्यै रोग थियो, रोगहरू त्यही बढ्न सक्दछ, जसको कारणले गर्दा तपाईले अपरेसनहरू हुन सक्दछ, जसको कारणले गर्दा तपाईले एउटा मरे तुल्य पीडा पनि प्राप्ति गर्न पनि सक्नुहुन्छ। र कसैसँग रोग थिएन, केही रोगको शिकार पनि बन्न सक्नुहुन्छ। तपाईको खानपान, मेडिटेसन, ध्यान, आयम व्यायामहरूको तालमेल नमिलेको कारणले गर्दा केही रोगहरू पनि, नवीनतम रोगहरू पनि थालनी हुन सक्दछ। र व्यक्तिलाई शोक कसरी पर्दछ भने छैटौं भाव भनेको नराम्रो भाव हो, कुनै दुर्घटनामा पर्न सक्दछ र हुन सक्छ कोही अग्लो रोगहरूबाट लड्न सक्दछ, अग्लो डाँडाहरूबाट लड्न सक्दछ, हो जसको कारणले गर्दा व्यक्तिलाई अप्रिय घटनाहरू हुन पनि सक्दछ। त्यसै कारणले गर्दा व्यक्तिहरूलाई शोकमा पनि डुब्दछ भनेर पनि भनिएको छ। शोकमा पर्नु भनेको कुनै आफ्नो कुटुम्बीजनहरूमा र आफ्नो कुनै पनि कुनै यो सपिण्डीभित्र कुनै पनि व्यक्तिहरूको देहावसान हुनु हो, मृत्यु हुनु हो, त्यसलाई हामीले शोकले वरण गर्दछ भनेर भन्न सक्दछौँ। र तर देवगुरु बृहस्पति यदि तपाईको लागि मारकेश बनिरहेका छन्, कोही कसैलाई त्यस्तै प्रकारको यदि खड्को समय आएको छ भने कुनै न कुनै ठाउँहरूमा अथवा यस्तो घटनाहरू परिघटनाहरू पनि नघट्ला भनेर पनि भन्न सकिँदैन। किनकि हाम्रो मृत्युसँग सबैभन्दा पहिले हाम्रो धर्मसँग जोड्ने ग्रह र हाम्रो मोक्षसँग जोड्ने ग्रह पनि देवगुरु बृहस्पति लिने गर्दछौँ। कालपुरुषको राशिलाई हेर्दै गयौँ भने नवम भाव अनि द्वादश भावको स्वामी भनेर देवगुरु बृहस्पतिलाई लिने गर्दछ। त्यसै कारणले गर्दा कोही कसैको परमधाम अथवा महायात्रा हुन्छ कि भन्ने कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछ मकर राशि भएका व्यक्तिहरूलाई। र छैठौं भावबाट देवगुरु बृहस्पतिको पाँचौं दृष्टि दशम भावमा, जसलाई कर्म स्थान भनेर भनिन्छ, जसलाई एउटा रोजगारको स्थान भनेर भनिन्छ। कर्म भनेको कार्य हो, कुन कार्यले उसको जीवन चल्दछ त भन्ने कुराहरू हो। र तपाई कहाँ कुन ठाउँमा लागिरहनु भएको छ त, त्यहाँबाट परिवर्तन हुन चाहनुहुन्छ या त्यही तपाईको लागि उपयुक्त रहेको छ त? यदि परिवर्तन गर्न चाहने व्यक्तिहरूका लागि पनि अलिकति अप्ठ्यारो स्थिति पनि रहेको छ। हुन त देवगुरु बृहस्पतिको पाँचौं दृष्टि शुभ दृष्टि हो, तर पनि आफू नराम्रो स्थानमा अशुभ स्थानमा गएर बसेका छन्। अशुभ स्थानमा बसेका ग्रह पहिले दूषित रहेका छन् र त्यसले परेको जुन भावमा उसको दृष्टि छ त्यो पनि दूषित दृष्टि भएको कारणले गर्दा भने कर्म स्थान त्यति राम्रो बन्न नसक्ला। पहिले व्यक्ति तपाईलाई धेरै रुचाउँथे, तपाईको धेरै व्यापार हुन्थ्यो र तपाईलाई धेरै व्यक्तिहरू सोध्न आउँथे भनेपछि अब तपाईको लागि त्यो समय भने तपाईको अनुकूलतामा विशेष गरेर रहँदैन। गाउँको समाजका व्यक्तिहरूले तपाईलाई मान्थे, तपाई मुखिया हुनुहुन्थ्यो, तर अब समय तपाईको लागि यस्तो समय रहेको छैन। केही अशुभता भने अवश्यमेव रहिरहनेछ मकर राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर देवगुरु बृहस्पतिको सातौं दृष्टि बाह्रौं भाव, जसलाई हामीले व्यय भाव भनेर भन्न सक्दछौँ, शरीरको खर्चको भाव भनेर भन्न सक्छौँ। केही झै झगडा दुर्घटनाहरू विशेष गरेर हुन सक्दछन्। केही बोलीको कारणले गर्दा व्यक्तिहरूसँग भनौँ न एउटा मनमुटावहरू बढेर जाने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहन सक्दछन्। र आफ्नो आफूभन्दा ठूला व्यक्तिहरूसँग, अग्रज दाजुसँग र आफ्नो ठूलो बुवासँग जस्ता हुन्छन् नि आफूभन्दा अग्रज, आफ्नो पिताभन्दा अग्रज, हो यी व्यक्तिहरूसँग अलिकति सम्बन्धहरू बिग्रिन सक्दछ, सम्बन्धहरू खलबलिन सक्दछ, गुरुहरूको सम्बन्ध त्यति राम्रो नबन्न सक्दछ र कुल देवताले पनि विशेष गरेर साथ दिन अलिकति नदिएको स्थिति पनि विशेष गरेर मकर राशिलाई मैले विशेष गरेर देखिरहेको छु। र मकर राशि भएका व्यक्ति अनि महानुभावहरूले त्यस्तै गरेर नवम दृष्टि जुन पराक्रम भावमा गएर बसेका छन् अथवा पराक्रम भावमा भने विशेष गरेर वृद्धि हुनु हो र त्यस्तै गरेर धनभावमा गएर बसेका छन्, अवश्यमेव व्यक्ति धनवान अनि विद्वान अवश्यमेव बनाउनेछ र धनी पनि विशेष गरेर व्यक्ति रहनेछ, विद्वान पनि हुनेछ। र सबैभन्दा पहिले शिक्षित हुनु पर्यो। शिक्षा भएपछि पहिले ज्ञान लिनु पर्यो, ज्ञान भएपछि व्यक्ति शिक्षित रहन्छ र शिक्षित भएपछि उसले जीवनहरूमा धन भन्ने त पछि बिस्तारै हुँदै जाने गर्दछ। हातको मैल त हो भनेर जसरी भनिए तापनि, सरल हिसाबले भनिए तापनि त्यसको वास्तविक अर्थ भनेको धेरै बुझ्नुपर्ने हुने गर्दछ। आध्यात्मिक क्षेत्रहरूबाट नै यसको यो कुराको उत्पत्ति पनि भएको र आध्यात्मिक क्षेत्रहरूलाई यसलाई समालोचना अनि विश्लेषण गर्ने पनि हामीले गर्न सक्यौँ भने तब मात्रै हातका मैला सुनका थैला के गर्नु धनले भन्नेको अर्थ हामीले प्राप्ति गर्न सक्दछौँ। नत्र भने हामीलाई विशेष गरेर सानो हामीलाई सूक्ष्म हिसाबले हामीले थाहा पाउन सक्दछौँ। त्यसैले जति गहिरिँदै गयो, जति चिन्तनमा बढ्दै गयो, जसरी एउटै शब्दका अर्थ हजारौं हुन्छन् भने जस्तै गरेर त्यस्तै गरेर जुन यसलाई निकाल्दै गर्दा, निचोड निकाल्दै गर्दा निकाल्दै गर्दाखेरि अन्तिममा ठोस निर्णय आउँछ जो एउटा सकारात्मक क्रिया भने विशेष गरेर रहिरहनेछ। र मकर राशि भएका व्यक्तिहरूले रोगशोकहरू अलिकति बढेर जाने स्थिति पनि विशेष गरेर बन्दछ भने यात्रा गर्दाखेरि अलिकति सावधानी रहनुहोला। दुर्घटना चोटपटकहरूका योगहरू विशेष गरेर बनिरहेका छन्। शत्रुहरूसँग चाहे आफ्नै घरको दाजु किन नहोस्, शत्रु बद व्यवहार हुन सक्दछ। त्यसैले आफूले जुन यो कुनै पनि कार्यहरू गर्दाखेरि अथवा मित्रलाई छनौट गर्दाखेरि उस्तै आफूलाई मिल्ने, धनमा धन मिल्ने, मनमा मन मिल्ने, चित्तमा चित्त मिल्ने, हातमा हात मिल्ने, साथमा साथ मिल्ने व्यक्तिहरूलाई यदि साथी बनाउनु भयो भने अवश्यमेव तपाईको लागि राम्रो हुनेछ भने नत्र आफ्नै मित्रले पनि तपाईलाई विश्वासघात गर्न सक्दछ। यो कुरा लेखेर राख्नुहोला मकर राशि भएका व्यक्तिलाई भन्दै आजको यो विशेष गरेर महा एपिसोड अथवा मकर राशि विशेष प्रस्तुतिबाट म देवगुरु बृहस्पतिको राशि परिवर्तन विशेष प्रस्तुतिबाट म विशेष गरेर बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।